जब राजा सोलोमनले मन्दिरको समर्पण गरे, समर्पण गरेपछि परमेश्वर परमप्रभु सोलोमनकामा देखा पर्नुभयो। जब परमेश्वर सोलोमनकामा देखा पर्नुभयो, दोस्रो इतिहास 7:14 यसरी भनेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु भनेर परमेश्वरले राजा सोलोमनलाई भनेको कुरा हामी यहाँनिर पाउँछौँ। आज यदि हामी नम्र भएर प्रार्थना गऱ्यौँ, परमेश्वरतिर फर्क्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले हामीलाई निको बनाउनुहुन्छ, उहाँले हाम्रो देशलाई स्वस्थ बनाउनुहुन्छ, किनकि धर्मी जनको प्रार्थना शक्तिशाली हुन्छ भनेर परमेश्वरको वचनले भन्छ। आउनुहोस्, आज हामी प्रार्थना गरौँ र परमेश्वरको चरणमा जाउँ कि सम्पूर्ण रूपमा परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आमेन।